हो कि यो। अब कसैलाई सोध्यो भने इन्टरफेथ भने के हो भन्यो भने नयाँ धर्म होला एउटा भनिदिन्छन् के। एउटा त्यतिका संसारमा धेरै धर्म थियो, अब अर्को एउटा फेरि धर्म आयो होला भनेर भन्छ। अगाडि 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 हजुर, एक नम्बरको अझ अगाडि अगाडि हजुर। यो चाहिँ नि मेरो विषय चाहिँ नि यो हो। यसमा चाहिँ नि interfaith dialogue, media engagement छ है। के को लागि त भन्दाखेरि पिस बिल्डिङको लागि। उद्देश्य एकदम प्रष्ट छ। हामी यो सबै के गर्न लागेको छौँ त भन्दाखेरि पिस बिल्डिङको लागि। कसले गर्न लागेको छौँ त भन्दाखेरि धार्मिक गुरुहरू सबैजना मिलेर शान्ति स्थापना कसरी गर्न सक्छौँ भन्नको लागि हामीले छलफल गरेको हो। यो छलफलको क्रममा चाहिँ नि हाम्रो अलिकति आवश्यक शब्दकोशहरू हामीले अलिक बलियो बनाउनुपर्छ भन्ने उद्देश्यले मैले हजुरहरूलाई यो भन्नु खोजेको हो। एक नम्बरमा जाउँ त। ओके, मेरो आउटलाइन यो हो, योभन्दा म बाहिर जान्न। म हजुरहरूलाई तथ्याङ्क के हो, यसको रुट हिस्ट्री के हो, यो कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो, म के पनि भन्नेवाला छैन। सिधै डेफिनेसनमा गएर इन्टरफेथ के हो म भन्छु, त्यसपछि इन्टरफेथ डायलग के हो म त्यो व्याख्या गर्छु, त्यसपछि पिस बिल्डिङसँग यो कसरी रिलेट गरेको छ र मिडिया इन्गेजमेन्टले के हुनसक्छ त है। अहिलेसम्म मिडिया इन्गेजमेन्ट भन्ने कुरा कहीँ पनि आएको छैन, हरेक हरेक कुरामा आएको छ, तर मिडिया इन्गेजमेन्ट भन्ने कुरा आएको छ। त्यसमा कसरी गर्छ त भन्ने कुरा चारवटा विषयमा रहेर मात्रै मैले मेरो प्रस्तुति सुरु हुन्छ। नेक्स्ट, अब सजिलोसँग इन्टरफेथ भनेको के हो त? अगाडिको इन्टर निकालिदिनुहोस्, के बाँकी रह्यो? फेथ मात्रै। भनेको इन्टरफेथ भनेको फेथ फेथ बिचको, इन्टर भनेको मतलब के? बिट्विन भनेको, बिट्विन भनेको कस्तो? Teacher and student between, husband and wife between. त्यस्तै यो इन्टरफेथ भनेको between the faith, faith faith बिचको है यो। अरू यसमा के पनि छैन। दोस्रोमा यसले के देखाउँछ त? It's relationship, सम्बन्ध। एक फेथको अर्को फेथसँग सम्बन्ध कस्तो छ त्यो सम्बन्ध देखाउँछ है। तेस्रोमा योलाई चाहिँ के भन्छ त? सबैले धर्मको अन्तर्गत नै होला भन्छौँ, हामीले पनि त्यसरी नै बुझ्छौँ। र वास्तवमा यसले चाहिँ के गर्छ त भन्दाखेरि it's like a bridge. ठुलो खोला छ, नदी छ, पारी पनि गाउँ छ, वारी पनि गाउँ छ, तर त्यो नदीमा पार गर्ने एउटा साधन भएन भनेदेखि यतापट्टिको र उतापट्टिको मान्छेले कम्युनिकेसन हुँदैन। उनीहरूले के खाइरहेछन्, उनीहरूले के लगाइरहेछन्, उनीहरूले कसरी बसिरहेछन्, उनीहरूको चालचलन के हो केही थाहा हुँदैन। त्यसै कारणले इन्टरफेथ भनेको के हो? It's like a bridge, एउटा पुल हो, एउटा फेथबाट अर्को फेथको बारेमा थाहा पाउने एउटा पुल पनि हो। नेक्स्ट, अनि यो पुलले के गर्छ त भने एकले अर्कोलाई रेस्पेक्ट गर्न सिकाउँछ, एकले अर्कोलाई नजिकबाट बुझ्न सिकाउँछ, एकले अर्को सम्बन्ध झन्झन बढ्छ भन्छ। अब यसमा चाहिँ नि इन्टरफेथ डायलग भन्यो। अब हेर्नुहोस्, अघिको चाहिँ नि हामी इन्टरफेथ भन्यो, अब इन्टरफेथ डायलग भन्यो। यसमा पनि इन्टर निकालिदिनुहोस्, इन्टरफेथ निकालिदिनुहोस्। अब यसमा के बाँकी रह्यो? डायलग। डायलगको बारेमा त सबैलाई थाहा छ नि। डायलग भनेको कन्भर्सेसन, यसो के अरे छलफल हो, कुराकानी हो। त्यसै कारण अब इन्टरफेथ डायलग भनेको चाहिँ के हो त भन्दाखेरि फेथ फेथ बिचको संवाद हो है। यो क्लियरली बुझ्ने बेलामा फेथ फेथ बिचको कुराकानी हो है, फेथ फेथ बिचको रेस्पेक्ट गर्ने वातावरण हो है। यसरी बुझ्नुहोस् है। त्यस्तै अब इन्टरफेथ डायलग भनेको के हो त?
हजुर हजुर।
It's a process, एउटा प्रक्रिया हो, जुन प्रक्रियाले एक धर्मको मान्छेले अर्को धर्मको बारेमा बुझ्नलाई मद्दत गर्छ। ए उसले के लुगा लगाइराखेको छ, उसले के खाना खाइराखेको छ, उसको टोपी लाउँछ लाउँदैन, उसले टिका लाउँछ लाउँदैन, यस्ता कुराहरू। यो चाहिँ के हो त भन्दाखेरि एउटा यसले चाहिँ एउटा हाम्रो प्रोसेसलाई चाहिँ नि अगाडि बढाउँछ। अनि यसले कुरा के हुन्छ भने सानो सानो कुराहरूलाई, अरूको कुराहरूलाई एक्सेप्ट गर्छ। अब नजिकै बसेपछि उसले यस्तो गर्दो रहेछ भने थाहा भयो नि त, कुराहरू एक्सेप्ट गर्छ, आफ्नो कुराहरू भन्छ, अनि त्यसपछि आज कुरो उसको कुरा सुन्छ, आफ्नो कुरा भन्छ, हाँसी हाँसी कुरा गर्छ, हाँसी हाँसी कुरा सुन्छ। अब योभन्दा राम्रो डायलग त केही हुँदै हुँदैन। त्यसमा छल कपटी घमण्ड इत्यादि केही पनि हुँदैन है यो डायलगमा। अनि यो के हो त भन्दाखेरि यसले चाहिँ नि हाम्रो चाहिँ नि जुन हाम्रो के अरे युनिटी छ, त्यो युनिटीलाई बढाउन मद्दत गर्छ है इन्टरफेथ डायलगले। अनि भनेपछि के हो त भने हामीले कसरी बुझ्नु पऱ्यो त भन्दाखेरि It's a interaction between the faith leaders, its believers. अब इन्टरेक्सन मतलब इन्स्टिट्युसनबाट हुँदैन, फेथ लिडर्सहरू आउँछ, हिन्दूको गुरुहरू आउँछन्, मुस्लिमको गुरुहरू आउँछन्, सिखको गुरुहरू आउँछन्, जैनका गुरुहरू आउँछन्, किराँतका गुरुहरू आउँछन्, हिन्दूका गुरुहरू आउँछन्, क्रिस्चियनका गुरुहरू एकै ठाउँमा बस्छन् है। अनि बल्ल एक आपसकोबाट हुने राम्रो कुराहरू छलफल गर्छन्। भनेपछि यो त के हो त भने it's a communication between the religious community. अब आफ्नो धर्म, आफ्नो समुदायको कुराहरू सबै अर्को समुदायलाई बुझाउने एउटा राम्रो अवसर पनि हो है। अनि त्यसपछि आफ्नो धर्मले अर्को धर्मलाई रेस्पेक्ट गर्ने एउटा अवसर पनि हो। त्यसै कारणले तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यति किसिमको भ्रमहरू अनुपस्थितिमा, धर्मगुरुहरूको अनुपस्थितिमा एउटा धर्मको बारेमा अर्को धर्ममा यति नराम्रो कुराहरू बताइरहेका हुन्छन्, व्याप्त गरिरहेका हुन्छन्, नराम्रो कुराहरू मात्रै, नेगेटिभ कुराहरू सेन्सिटाइज गरिरहेका हुन्छन्, नचाहिने कुरा अरू अरूबाट धर्मगुरुले भनेका हुँदैनन्, अरूले भनिरहेका हुन्छन्। र यो मौका के हो त भने त्यस्ता किसिमको मिथहरूलाई क्लियर गर्ने र चाहिँ एउटा त्यो कन्फ्युजनहरूलाई हटाउने वातावरण पनि हो है यो। अब हेर्नुहोस् न, मिथ के हुन्छ, यसले गर्दा अर्को कुरा के हुन्छ त भनेदेखि थाहा छैन, शङ्काहरू बढ्दै गइरहेको हुन्छ। मुसलमान र क्रिस्चियनको बिचमा, क्रिस्चियन र हिन्दूको बिचमा शङ्काहरू बढ्दै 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 गइरहेको हुन्छ, असाध्य शङ्का बढ्छ। यदि डायलग भएको खण्डमा यो शङ्कालाई चाहिँ घट्छ र चाहिँ एउटा राम्रो रिलेसन चाहिँ इस्टाब्लिस हुन्छ। ठिक छ, तपाईँहरूलाई केही थप्नुपर्छ भने भन्नुहोस् है बिचबिचमा। ठिक छ, अहिले मैले बोलेको छिटो भयो अथवा बुझिएन भने पनि भन्दै भन्दै गर्नुहोस् है। ठिक छ, ओके। त्यसपछि अर्कोमा जाउँ हामी। यसको त हामीले भनिसक्यौँ, यसको उद्देश्य के हो त मैले भनिसक्यौँ। सजिलो छ। इन्टरफेथ डायलगको उद्देश्य मेरो धर्ममा आऊ भनेर लोभ्याउनु होइन कि, मेरो धर्म राम्रो छ भनेर भन्नु होइन कि, अथवा कन्भर्सनमा जानु होइन कि, अथवा मेरो धर्म एकदम ठुलो छ, मेरो लिटरेचरहरू एकदम राम्रो छ, मेरो धर्ममा बस्ने मान्छेहरू धनी मान्छेहरू छन् भनेर भन्ने होइन कि। That is not the dialogue. त्यसै कारणले गर्दा के हुन्छ त भने अर्कोको धर्मलाई निचो देखाउनु पनि होइन, फेरि त्यस्तो पनि होइन। तर के हो त भन्दाखेरि यसलाई चाहिँ नि हाम्रो सजिलो उपाय के हो त भन्दाखेरि यसो सबै कुराहरू ईश्वरका कुराहरूलाई सानो छोटकरीमा हामी सबै मिलेर बस्न सक्छौँ। हाम्रो धर्म राम्रो कुरा यो हो, तपाईँको धर्म राम्रो कुरा यो हो भनेर छलफल गर्नलाई चाहिँ छलफल गर्नु नै यो धर्मको डायलगको मुख्य उद्देश्य हो। अब यसले के गर्छ त? र यसले के गर्छ त? लिङ्केज बढाउँदै लान्छ अनि हाम्रो एक्सनहरू बढ्दै बढ्दै जान्छ, हाम्रो भेटघाट बढी हुन्छ, हाम्रो सम्बन्ध बढी हुन्छ, हामीले अर्को नजिकबाट चिन्न सक्छौँ। सक्दैनौँ सरहरू? अहिलेसम्म गरिरहेको त त्यही नै हो, होइन त? त्यसै कारण यसले चाहिँ हाम्रो रिलेसन बढ्दै गर्छौँ र यो रिलेसन बढ्दै गएपछि के हुन्छ? दुईवटा कुरा हुन्छ। यसले हार्मफुल इफेक्टलाई पनि यसले चाहिँ नोक्सान, यसले चाहिँ जुन समाजमा रहिरहेको नराम्रो प्रवृत्तिहरू छ त्यसलाई पनि यसले कम गर्दै लान सक्छ यदि डायलग भएको खण्डमा। अनि त्यसपछि यसले चाहिँ मिसअन्डरस्ट्यान्डिङलाई घटाइदिन्छ र कमन अन्डरस्ट्यान्डिङलाई बढाइदिन्छ। हो त, हामीले भेटेपछि त यसमा त यस्तो रहेनछ नि त, यसमा त राम्रो कुराहरू पो रहेछ त भनेपछि त्यो मान्छेलाई राम्रोसँग चिन्न सक्छ। र यसको उद्देश्य चाहिँ यो हो। र अन्तमा के हुन्छ त भन्दाखेरि to clear up the religious confusion. अर्को धर्मको बारेमा नराम्रो कुरा केही धेरै वर्षौँ वर्षदेखि रहिरहेको कुराहरूलाई चाहिँ नि डायलग मार्फतले त्यो कन्फ्युजनलाई चाहिँ हटाइदिन्छ। उदाहरण त म दिन्न, तर थुप्रै उदाहरणहरू छ, उदाहरण त म दिन्न। अनि त्यस्तै अब कहिले गर्ने त? यो गर्नलाई के आवश्यक छ त? अब डायलग गर्नुपर्छ भन्ने कुरा त हामीले बुझ्यौँ, यो गर्नलाई के हुनुपर्छ त? हामी गएर जुनसुकै बेला जहाँ गएर भेटेर कुरा गर्न सक्छौँ त? धर्मगुरुहरू त्यसो गर्छन् त? गरिरहेका छन् त नेपालमा? अहिले तपाईँहरूले धर्मगुरुहरू खास गरेर सञ्चारकर्मीहरूलाई धर्मगुरुहरू मिलेर डायलग गरेको कहीँ देख्नु भएको छ? छैन जस्तो छ कि। सुरुवात हो क्या यो इन्टरफेथ डायलगको सुरुवात हो यो। यो सुरुवात गर्नलाई पनि केही कुरा आवश्यक शर्तहरू छ कि। त्यो डायलग गर्न जानलाई सबभन्दा पहिला त तपाईँको हृदय खुल्ला हुनुपर्छ। अरूले तपाईँको बारेमा, धर्मको बारेमा नराम्रो कुरा सह्यो भन्यो भने पनि सहन सक्ने क्षमता हुनपर्दछ सुरु सुरुमा। अनि दोस्रो भनेको के हो त? एग्रेसिभ हुन पाइँदैन।
त्यसले मेरो धर्मलाई यस्तो भनेको भनेर एग्रेसिभ भएर डायलग हुँदैन, सहन सक्नुपर्छ। तेस्रोमा के छ त? अलिकति आफ्नो धर्मको बारेमा त ज्ञान हुन पर्यो पर्यो, तर अरू धर्मको बारेमा पनि ज्ञान हुनुपर्छ है, त्यसपछि मात्रै डायलग हुनसक्छ भनेर भनेको छ है। अनिखेरि मात्रै प्रपर डायलग हुन्छ, नत्र भनेदेखि खिचातानी मात्रै हुन्छ। किनभने अहिले हामीले देखिने डायलग चाहिँ सबै त्यस्तै प्रवृत्तिका मात्रै छन्। त्यसैले आफै पहिला सबभन्दा मन खोल्नुहोस्, अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, अनिखेरि मात्र डायलगमा जानुपर्छ, यो फ्रुटफुल हुन्छ भनेर भन्ने कुरा यसले बताइराखेको छ है। अब नेक्स्टमा जाउँ हामी। नेक्स्टमा चाहिँ नि कहाँनिर भयो यो? नेक्स्टमा के छ? ओके, अब सरी, मैले एकैछिन रोकेँ। म यो फेरि यो गर्नुपर्छ भन्ने कुरा देख्यो, अलिक गरिमै रहेछ जस्तो लाग्यो मलाई चाहिँ, गरिम गरिम भयो। तपाईँलाई कस्तो भइरहेको छ है? गरिम गरिम जस्तो भयो, खैर केही छैन। अब डायलग त हाम्रो धर्मगुरु धर्मगुरु बिचको डायलग त सुरुवात हुन थाल्यो भनेर हामीले भन्यौँ। अब यो धर्मगुरुहरू र मिडियाकर्मीको चाहिँ डायलग सुरु भएको छ त कहिले? तपाईँ कहिले सम्झिनुहुन्छ? मिडियाकर्मीहरूलाई धर्मगुरुले बोलाएर लौ न हाम्रो कुरा पनि सुनिदिनुहोस् न भनेर बोलाएको कहिले छ त? अथवा इन्टरेक्सनमा अन्तर्क्रिया गर्न बोलाउनु भएको छ त? छैन। त्यसैले यो पहिलो स्टेप हो कि यो। किनभनेदेखि धर्मलाई के हुन्छ त भन्दाखेरि यस्तो किसिमको एउटा शक्तिको रूपमा लिइरहेको छ जसले समाजलाई विभाजन गर्छ, यसले चाहिँ नि डर उत्पन्न गर्छ, यसले त्रास उत्पन्न गर्छ र यसले घृणा पैदा गर्छ र यसले शङ्का उत्पन्न गर्छ भन्ने रूपमा अहिले धर्मलाई सबैले बुझिराखेका छन्। This is the real case scenario. यो सायद मिडियाकर्मीले बेग्लै बुझ्नु भएको छ, त्यो मलाई बेग्लै थाहा छैन, तर चाहिँ नि यसरी बुझिन्छ। अनि दोस्रोमा चाहिँ नि यो कारणले गर्दाखेरि रिलिजियस भर्सेस के अरे टलरेन्स, इन्टलरेन्स भर्सेस चाहिँ एक आपसमा वाद विवाद चाहिँ बढ्दै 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 गइरहेको छ हेर्नुहोस्। अनि यो के हुन्छ त भन्दाखेरि अब यो रिलिजियस इन्टलरेन्स भनेको यस्तो किसिमको चाहिँ चिज हो जसले चाहिँ अहिले पनि संसारको मान्छेहरूलाई थ्रेट गरिराखेको छ है, अहिलेसम्म पनि यो रिलिजियस इन्टलरेन्सको कारणले गर्दाखेरि। त्यसैले के हो त भन्दाखेरि अब यो कुरा धेरै कसले बुझ्नु भएको छ त भनेदेखि मिडियाकर्मीहरूले बुझ्नु भएको छ। त्यसैले अनिखेरि यो फेथ भनेको के हो त भने यस्तो किसिमको चाहिँ एउटा भिटाल महत्त्वपूर्ण विषयको रूपमा अहिले 21 शताब्दीमा आइरहेको छ। यो फेथ, धर्म, धार्मिक स्वभाव, धार्मिक अनुयायीहरू, धार्मिक चाल प्रचलन व्यवस्था इत्यादि सबै चाहिँ नि महत्त्वपूर्ण रूपको रूपमा अहिले आइरहेको छ। त्यसै कारणले गर्दाखेरि अनि यो कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि फरक फरक छ है, अहिले डिफरेन्सेसहरू देखिरहेको छ। त्यही कारणले गर्दाखेरि अब यो कुरा लागि यस्तो पर्सेप्सन लागि कसले सेप दिन सक्छ? महत्त्वपूर्ण व्यक्ति भनेको पत्रकारहरू नै हो। मान्छेमा भएको भावनालाई, अहिले समाजमा चलिरहेको रीतिथितिलाई उजागर गर्ने क्षमता कोसँग छ त? पत्रकारहरूसँग मात्रै छ। त्यसै कारणले गर्दाखेरि हामीले पत्रकारलाई बोलाएर यो छलफल गऱ्यौँ भनेदेखि उहाँहरूको भनाइ, उहाँहरूको बोलाइ, उहाँहरूको लेखाइको कारणले गर्दाखेरि यसमा अलिकति ब्यालेन्स आउन सक्छ भन्ने हिसाबले हामीले मिडियाहरूसँग चाहिँ नि डायलग गर्न खोजेको हो, एक नम्बरमा। दोस्रो नम्बरमा अहिलेसम्म त्यस्तो किसिमको इन्टरेक्सन भएको छैन भन्ने कुरा हामीले बुझिराखेकै छौँ between the faith leaders and the journalist. नेपालमा भएको छैन, विदेशमा त कहिलेकाहीँ हुन्छ हो कि, नेपालमा चाहिँ भएको छैन। त्यसै कारणले गर्दाखेरि इन्टरफेथ डायलगलाई चाहिँ नि हामीले अहिले यो डायलग गर्न सक्यौँ भनेदेखि यसले हाम्रो यो अभ्यासलाई अझ अगाडि प्रष्ट रूपमा बताउन सक्छ भन्ने हाम्रो उद्देश्य हो है। ओके, हामीले अहिले तपाईँहरूसँग डायलग गऱ्यौँ भनेदेखि। तेस्रोमा तेस्रोमा त्यसो भनेको मतलब मिडियाहरूले धर्मको बारेमा लेखेकै छैनन् त, लेख्दै लेख्दैनन् त। म एउटा सानो प्रश्न गर्न मन लाग्यो, हजुरहरूले धर्मको बारेमा लेख्ने पत्रकारहरू यहाँ कतिजना हुनुहुन्छ होला? धर्मको बारेमा लेख्ने, धर्मको बारेमा लेख्नुहुन्छ है? It's very good. तिनजना कमसे तिन चारजना त हुनुहुँदो रहेछ, असाध्यै खुसी लाग्यो। हेर्नुहोस्, अब साँच्चै हेर्नुहोस्, तपाईँले धर्मको बारेमा लेख्नु भने के लेख्नुहुन्छ त? तपाईँले धर्मको बारेमा लेख्नु भने के लेख्नुहुन्छ त?
कुनै विशेष सांस्कृतिक पर्व चाडको बारेमा।
तात्ती लेख्नुहुन्छ। के लेख्नुहुन्छ? Media covers. Next, next हजुर, तपाईँले के लेख्नुहुन्छ त? Most of the Holi celebration लेख्नुहुन्छ तपाईँ, हो? त्यसपछि इन्टेलिजेन्स लिडर्स ग्यादर एकै ठाउँमा जम्मा भएका फोटोहरू छाप्नुहुन्छ, हो? कसले कस्तो लुगा लगाएको थियो, रातो लुगा लाउने कतिजना थियो, सेतो लुगा लाउने कतिजना थियो, टिका लाउने कतिजना थियो, चुरा लाउने कति, त्यो छाप्नुहुन्छ, हो? अनि त्यसपछि के गर्नुहुन्छ त? त्यसपछि के गर्नुहुन्छ त? तपाईँहरू हराउनुहुन्छ, हो? त्यसपछि अर्को चाडपर्व कुरेर बस्नुहुन्छ, हो? होइन भन्नु कसैले? होइन, कन्टिन्यू लेख्नुहुन्छ। भेरी गुड, भेरी गुड।
तपाईँले लेख्नु भएको छ के अरे, successful to minimize the religious conflict you have written so many news.
हेर्नुहोस्, अब म तपाईँ एउटा कुरा सेयर गर्न चाहन्छु। हामीले खोजेको जनतालाई राम्रो कुरा जाने मेसेज भने के हो त? यस्ता खालको मेसेज हो यी। मुस्लिम खै अगाडि अगाडि जाउँ त हजुर, अझ अगाडि होइन, यो अहिलेको मेसेज न्युजमा होइन, गएन, अझ अझ माथि अझ त्यो न्युजमा थियो एउटा, हो यो मैले खोजेको न्युज के को लागि त भने कम्युनल हार्मोनी बढाउने खालको न्युज हो। Muslim shows respect for Hindu procession. हेर्नुहोस्, मैले खोजेको न्युज जस्तो, यसले के हो, सद्भावना त बढायो नि त। भने यस्तो न्युज हाम्रो नेपालमा कतिचोटि आउँछ त? खालि हामीले यो कुरा मात्रै लेख्छौँ, यति कुरा मात्रै लेख्छौँ।
उल्टो लेख्छ।
आज मुसलमानहरूको चाडबाड हामी त्यहाँ जान्छौँ, भोज खान्छौँ, धन्यवाद दिन्छौँ, ग्रिटिङ्स एक्सचेन्ज गर्छौँ, आउँछौँ, that's all, होइन त? तर हामीलाई चाहिएको न्युज यस्तो हो कि अझ त्यसमा पनि इन डेप्थ न्युज, किन यिनीहरूले यसो गरे, हामीलाई चाहिएको त्यस्तो मात्र। त्यसै कारणले हजुरहरूको न्युजको त्यस्तो हुनुपर्छ भनेर मैले तपाईँलाई उदाहरण देखाएँ, जुन नेपालमा कहिलेकाहीँ हुन्छ र प्राय गरेर के हुन्छ त, नाम नलिउँ, साधुहरूले चाहिँ नि बन्दुक चलाउने घटना पनि त हुन्छ, त्यसको न्युज बढी प्राथमिकमा छापिन्छ। बम विस्फोट हुन्छ, त्यसको न्युज बढी छापिन्छ। चर्चमा आगलागी हुन्छ, त्यसको न्युज बढी छापिन्छ। अब विभिन्न किसिमको साम्प्रदायिक घटनाहरू हुन्छ, त्यसको न्युज छापिन्छ। तर मेरो रिक्वेस्ट के भने हजुरहरूलाई भनेको यो न्युज हो, यस्तो न्युज हो है, साम्प्रदायिक सद्भाव बढोस्। त्यसै कारण अब नेक्स्टमा जाउँ हामी। त्यसमा तपाईँको के प्रश्न छ भने मलाई विचार हुन्छ, हामी प्रश्न उत्तर पछाडि छ है, हामी पछि पनि गर्छौँ। तर अब यो डायलग हेर्नुहोस्, डायलगका पनि प्रकार हुन्छ। हेर्नुहोस्, के कारणको लागि हामी डायलग गर्ने त? उद्देश्य हुनु पऱ्यो नि त। तपाईँहरूलाई बोलाएँ, हाम्रो डायलगको उद्देश्य छ नि त एउटा। मैले बाहिरका धर्मगुरुहरूसँग बसेँ, डायलगको उद्देश्य छ नि त। त्यसै कारण डायलग हामी चाहिँ तिन प्रकारको डायलग गर्छौँ। नम्बर एक प्रकारको डायलग भनेको चाहिँ डायलग अफ एक्सन, कुराकानी गरिसकेपछि, संवाद गरिसकेपछि अब हामी फिल्डमा जान्छौँ। फिल्डमा गएर के गर्छौँ त? हामी के गर्छौँ? Working together for social justice, सामाजिक जस्टिसको लागि हामी काम गरौँ त, त्यसको बारेमा हामी डायलग गर्छौँ। क्लियर छ? अरू बाहिर जाँदैमा के को बारेमा हामी डायलग गर्छौँ त? रेस्पेक्ट फर इन्भाइरोमेन्ट, वातावरणलाई कसरी रेस्पेक्ट गर्छ त्यसको बारेमा हामी डायलग गर्छौँ। के को बारेमा डायलग गर्छौँ त? शिक्षाको लागि, बच्चा बच्चीको लागि, नारी समृद्धिको लागि। त्यसै कारणले माइनोरिटिजको लागि र त बेटरमेन्ट, यो सबै के को लागि गर्छौँ त भने बेटरमेन्ट अफ ह्युम्यानिटीको लागि गर्छौँ। त्यसै कारणले हाम्रो डायलग गर्ने स्फियर सीमा सीमित छ, हामी त्योभन्दा बाहिर जाँदैनौँ। Political issue that is not our issue. हामीले समाजमा सम्बद्धता ल्याउन खोज्ने उदाहरण के हो त भने धर्मगुरुहरूको यो विषयमा डायलग गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ।
दोस्रो डायलग हामी के को गर्छौँ? Dialogue for to change your heart. तपाईँको हृदय परिवर्तन गर्न सक्छौँ कि त्यसको लागि हामी डायलग गर्छौँ। किन त भन्दाखेरि यो डायलगले हाम्रो भित्र हृदय परिवर्तन गर्न सक्छ, हाम्रो हृदयमा भएको पूर्वाग्रहहरू, अन्धविश्वासहरू हटाउन सक्छ, कम गराउन सक्छ। त्यसै कारणले गर्दाखेरि के हुन्छ भने दोस्रो डायलग हामी चाहिँ के हुन्छ भने हामीमा हाम्रो हृदय परिवर्तन गर्न सक्छौँ। पर्दैन पर्दैन, हाम्रो हृदय परिवर्तन गर्नको लागि हामी चाहिँ के गर्छौँ भने डायलग वार्ता गर्छौँ। हेर्नुहोस्, दोस्रोमा के को लागि गर्छौँ त? हृदय परिवर्तनको लागि। र हाम्रो हृदय परिवर्तन गर्ने साथसाथै अरूको पनि हृदय परिवर्तन गर्न सक्छौँ कि त्यसको लागि हामी वार्ता गर्छौँ। तेस्रो हामी के को लागि वार्ता गर्छौँ त भन्दाखेरि अरूमा पनि गोप्य धन सम्पत्ति हुनसक्छ, हिडन ट्रेजर हुनसक्छ धेरैमा। त्यो वार्ताबाट त्यो हिडन ट्रेजरलाई चाहिँ नि, त्यो सम्पत्तिलाई, त्यो अमूल्य निधिलाई अरूसँग बाँड्न सक्छौँ कि भन्नको लागि चाहिँ हामी वार्ता गर्छौँ। त्यस कारण हाम्रो वार्ताको चाहिँ चारवटा किसिमको मात्र वार्ता गर्छौँ र सबै वार्ताले हामीलाई के गर्छ भने एउटा राम्रो हाइटमा पुऱ्याओस् है भन्ने हाम्रो मनसाय चाहिँ हाम्रो त्यो हो। त्यस कारण हामी त्यसरी वार्ता गर्छौँ। त्यसपछि आएर वार्ताको महत्त्व के रहेछ त? अहिले हाम्रो यहाँ मात्र हेऱ्यौँ, संसारका विद्वानले के भन्नुहुन्छ, यो चाहिँ नि हाम्रो यो प्रोफेसर डाक्टर ह्यान्स किङले के भन्नुभएको छ? There will be no peace, धेरैले सुन्नुभयो होला, there will be no peace among the nations without peace among the religion. There will be no peace among the religions without dialogue among the religions. त्यसै कारण यसको मुख्य के हो त भन्दाखेरि ए धर्मगुरुहरू बिच यदि वार्ता भएन भनेदेखि देशमा शान्ति हुन सक्दैन। क्लियर छ होइन त? छ। त्यस्तै अनि यसले के गर्छ त? यदि हाम्रो वार्ता भयो भनेदेखि हामीमा भएको ब्यारियर्सहरूले हटाउँदै रहन्छ र हामीमा भएको अन्डरस्ट्यान्डिङ, एक अर्काको लागि अन्डरस्ट्यान्डिङहरू बढाउँदै लान्छ। त्यो चाहिँ के गर्नु कसरी हुन्छ त भनेदेखि हामीले आफ्नो फ्री एक्सचेन्ज, हाम्रो आइडियाहरू चाहिँ सजिलोसँग बाँड्न सक्यो भने यो सबै सम्भव छ। ओके, योबाट हो फेरि एकचोटि भन्छु म, there will be no peace, there will be no peace among the nations without peace among the religions. है, धर्मलाई कति महत्त्व दिएको छ। There will be no peace among the religions without dialogue among the religions. Clear छ। त्यसै कारणले हजुरहरूले के दिनु पऱ्यो भने यति महत्त्वपूर्ण कुरा रहेछ है, धर्मगुरु धर्महरूको बिचको चाहिँ संवाद हुन अत्यन्त जरुरी छ भन्ने कुरा बुझ्नु पऱ्यो। र यसैले गर्दाखेरि मात्रै हामीमा भएको चाहिँ विवादहरू, हामीमा भएको सीमाहरू, हामीमा भएको नराम्रो कुराहरू चाहिँ हामी हटाउन सक्छौँ। ओके, डायलग। अब त्यसपछि हामी अर्कोमा जाउँ हजुर। त्यसपछि अब हामी अहिले त धर्मगुरुहरूसँग डायलग गरौँ भन्यौँ, अब मिडियासँग कसरी डायलग गर्ने त? मिडियासँग डायलग किन गर्ने त? मिडियासँग डायलग किन गर्ने? हेर्नुहोस्, असाध्यै गाह्रो कुरा छ यो सामग्री भेटाउनलाई पनि मलाई साह्रै गाह्रो भएको हो। हेर्नुहोस्, असाध्यै गाह्रो भएको हो। म चाहिँ एउटा अहिले रिसर्चर भएको कारणले मात्रै यो तपाईँलाई यो सामग्री दिएँ। यो सामग्री खोज्नलाई 3-4 महिना लाग्छ होला। त्यसै कारणले मलाई चाहिँ खुसी लागेको छ, कमसेकम यो सामग्री तपाईँहरूको सामु मैले पेस गर्न पाएँ। हेर्नुहोस् के भनिन्छ त भन्दाखेरि media are playing a significant role, महत्त्वपूर्ण भूमिका मिडिया खेलिरहेको छ होइन। अब धर्मले भनेको कुरा बाहिर कसरी जान्छ त? मिडियाले पठाउनु पऱ्यो नि, पर्दैन र? मिडियाले पठाएन भनेदेखि धर्मगुरुहरूले जतिसुकै राम्रो कुरा गरे पनि त्यो त बाहिर जाँदैन, जान्छ त? अब त्यो मिडियाको मान्छे त्यो समाज सम्मेलनमा आएन भने त्यो कुरा जान्छ त? जाँदैन। तर समस्या के छ अहिले चाहिँ समस्या के छ त भन्दाखेरि प्राय धर्म र मिडिया एक आपसलाई मन पराउँदैनन्, पटक्कै मन पराउँदैनन्। धर्मगुरुहरूलाई मिडियाले मन पराउँदैन। यो मैले लेखेको कुरा पढेको मैले भने होइन है, यो विद्वानहरूको कोटहरू हो, यो मैले प्याराफ्रेज मात्र गरे हो। धर्मगुरुहरू र मिडियाकर्मीहरूको मेल छैन, प्याराफ्रेज गरेको। तापनि यो के हो त भने तापनि यो एउटै सिक्काका दुईटा पाटा हुन्। धर्मगुरु नभइकन मिडिया चल्दैन र मिडिया नभइकन धर्मगुरु चल्दैन। अब के गर्ने? त्यसै कारणले हामीले के हो त भन्दाखेरि हामीले दुईटा कुरा काहीँ न काहीँ गरेर मिल्न पर्यो र रिलिजन भनेको कुरा खालि मिडियाको तर्फ मात्र फैलिरहन्छ, अरूबाट सम्भावनै छैन। हजुरहरूकै हातमा अनलाइन मिडिया, टिभी, सोसियल अनलाइन के के सबै तपाईँहरूकै हातमा छ। तर अब के छ त, मिडिया चाहिँ जहिले पनि रिलिजनको बारेमा स्केप्टिकल छ, राम्रो मत राखेर they are always sceptical. अनिखेरि उनले के हुन्छ, मिडिया फेरि सेकुलर पनि छैन। अरू तपाईँको प्रेस सेकुलर छ त? छैन नि। जहिले पनि एउटा धर्मलाई मात्रै च्याप्प समातेर अगाडि बढ्नुहुन्छ। अनि खेदो कसलाई खन्नुहुन्छ त? माइनोरिटिज रिलिजनहरूलाई खेदो खन्नुहुन्छ, किनभने हाम्रो संस्कारै त्यस्तै छ है। त्यो जहिले पनि सेकुलर प्रेस पनि छैन उनीहरूको माया, उनीहरूले चाहिँ जहिले पनि हाम्रो धर्मसँग एउटा डिस्टेन्स राख्न खोज्छन् र कहिले पनि त्यसले गर्दाखेरि हाम्रो कल्चरलाई चाहिँ डिभाइड गर्ने को त भने मिडिया नै हो कि। ऊ फटाफट लेखिदिइहाल्छ, लेखेपछि चाहिँ फटाफट भइहाल्छ। त्यसैले मिडियाले के गर्छ त भन्दाखेरि मैले जानेको कुरा है, मैले पढेको कुरा, media and religion have always been natural enemies भनेर भनेको छ है। अब हो होइन तपाईँहरू आफै पत्ता लगाउनुहोस्, भनिदिएको छ त्यस्तो है। त्यसैले मिडियाले के गर्छ त भने सेन्सेसन हुने कुराहरू अगाडि ल्याउँछ। एउटा कुनै सेन्सेसन हुने छ नि त्यो धर्मलाई उसले टपक्क टिपिहाल्छ, फालाफाल गरिहाल्छ। अनि त्यसपछि धर्म धर्म बिचको मिसट्रस्ट बढ्दै बढ्दै जान्छ, डायलग बढ्दै बढ्दै घट्दै घट्दै जान्छ। त्यसै कारणले डायलग अर्जेन्ट छ है। त्यस्तो अवस्थामा धर्मगुरु र पत्रकारहरूसँगै बस्नुपर्छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट पनि देखाइरहेको छ। अब अझ दोस्रोमा जाउँ। अब मैले जोड्न खोजेँ के त भन्दाखेरि यो अब अहिलेसम्म हामीसँग काम गरिराखेको खास अर्थ के हो त भनेको यो पिस बिल्डिङ इफोर्टलाई अगाडि बढाउनको लागि चाहिँ नि इन्टरफेथ र इन्टरफेथ लिडर्सहरू र मिडियाले के मद्दत गर्न सक्छ भन्ने कुरा बताउनको लागि मैले यो भनेको है। अब अहिले हामीले यो सबै डायलग गर्नुपर्छ, इन्टरफेथ हुनुपर्छ, इन्टरफेथ डायलग हुनुपर्छ भनेको पिस बिल्डिङलाई अगाडि बढाउनको लागि हो। अब कसरी गर्न सकिन्छ भनेपछि यो पिस अझ अगाडि एक नम्बरमा जाउँ हजुर, यो दुई नम्बरमा आयो peace building one, peace building one,
माथि
peace building one, peace हजुर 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 ओके। पिस बिल्डिङ चाहिँ नि संसारमा चाहिँ नि यो कन्फ्लिक्ट भएको देशहरूमा चाहिँ नि प्रशस्त आइराखेको छ र इन्टरफेथ लिडरहरूको सहायता पनि लिइराखेको छ पिस बिल्डिङमा। नेपालमा पनि नभएको होइन, पिस बिल्डिङ नेपालमा पनि सुरु भएको छ। हजुरहरूलाई थाहै छ कन्फ्लिक्टको टाइममा माओइस्ट इन्सर्जेन्सी भएको बेलामा धर्मगुरुहरूले प्रशस्त काम गरेका छन्। हजुरहरूको नजरमा छ छैन त्यो बेग्लै कुरा हो, गरेका छन्। हामी माओवादी नेताहरूसँग गएर कुरा गर्न गएका छौँ, राजदूतहरूलाई भेट्न गएका छौँ, युएनमा गएर भन्न गएका छौँ, अमेरिका एम्बेसीमा गएर भन्न गएका छौँ। हामीले चाहिँ यो पिस बिल्डिङमा त्यो बेलादेखि नै प्रशस्त काम गर्नुभएको छ। र त्यसको सुरुवात अब रियल सुरुवात चाहिँ के हो त भन्दाखेरि अब पिस बिल्डिङ चाहिँ नि नेपालमा आइपिएफएनले सुरु गर्न लाग्यो, इन्टरफेथ पिस बिल्डिङ सुरु गर्न थाल्यो। अब यो पिस बिल्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि मैले हजुरलाई अलिकति भन्छु, यो भनेको एउटा प्रक्रिया हो है हजुर। यो पिस बिल्डिङको संस्था गठन हुँदैमा पिस बिल्डिङ हुन्छ भन्ने चाहिँ होइन है। पिस बिल्डिङ भनेको एउटा संस्था हो है, एउटा प्रोसेस हो है। प्रोसेस सुरु भइसक्यो। यो प्रोसेसले के गर्छ त? एउटा प्रोसेस हो। यो प्रोसेसले के गर्छ त भन्दाखेरि त्यो सबै पहिला भएको गडबडीहरूलाई, लडाइँ झगडा, कल्चरल डिभिजन, यिनीहरूलाई चाहिँ सबै चाहिँ रिस्टोर गर्न सक्छ र म्युचुअल अन्डरस्ट्यान्डिङलाई बढाउन खोज्छ। बढाउन खोज्नको लागि चाहिँ नि यो प्रोसेस सुरु गरेको हो भनेर भनेको छ। अब यो कसको कसको बिचमा त नि विभिन्न फेथको बिचमा हेर्नुहोस् पिस प्रोसेस चाहिँ नि सुरु भएको छ। अब यसले चाहिँ नि गएको वर्षमा के गर्यो त भन्दाखेरि इन पास्ट कन्फ्लिक्ट नेपाल नि प्रोग्राम यसले चाहिँ ग्रास रुट लेभलमा प्रोग्रामहरू चलाएको छ र त्यसपछि प्रब्लम सल्भिङहरू गरेको छ र चाहिँ नि यो पिस बिल्डिङ अगाडि बढाउनलाई इन्टरभेन्सनल स्ट्राटेजीहरू पनि तयार पारेको छ है। अब यो कार्यक्रम चाहिँ हाम्रो कहाँबाट सुरु भएको छ भन्दाखेरि लेखाङ भन्नुभयो हजुरहरूले, मोरङबाट पिस बिल्डिङ सुरु भएको 10 वर्ष अगाडिबाट सुरु भएको छ है यो। अब यसको चाहिँ नि यसको नेतृत्व गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले नै हो है। फेरि यो पिस बिल्डिङलाई अगाडि लानलाई उहाँले नै सुरु गर्नुभएको हो। अनि त्यसै कारणले गर्दा र के देखियो त भन्दाखेरि यसले थुप्रै कन्ट्रिब्युसनहरू गर्यो कि पिस बिल्डिङको लागि, पिस बिल्डिङको थुप्रै कन्ट्रिब्युसनहरू गर्यो। त्यो कन्ट्रिब्युसन मध्येमा के के छन् त भन्दाखेरि यसो हेर्नुहोस् त, फ्रिडम फर कल्चरल भायोलेन्सको लागि चाहिँ यसले आवाज उठायो। अनि फेरि मधेसी र मधेसी कम्युनिटिजहरूको बारेमा आवाज उठायो, यसले कामहरू गरेर देखाएको छ। अनि फेरि फ्रिडम इन इन्टरफेथ पिस बिल्डिङको लागि प्रशस्त काम गरेको छ। अहिले हामी जसरी सँगै बसिरहेको छौँ त्यो पनि यसको एउटा रिजल्ट हो, उदाहरण हो। अनि फेरि अर्को कुरा के छ भने एटिट्युडमा पनि यसले धेरै परिवर्तन ल्यायो। मधेसी, पहाडी, मुसलमान, हिन्दू, क्रिस्चियनहरूको यिनीहरूलाई पनि यो पिस बिल्डिङले धेरै ठुलो मिहिनेत गरेको छ, चेन्जहरू ल्याइरहेको छ। त्यसै कारणले र अर्को कुरा चाहिँ यो कन्फ्लिक्ट एफेक्टेड वुमेनलाई पनि यसले चाहिँ धेरै मद्दत गरेको छ है पिस बिल्डिङबाट। माफ गर्नु, अब नेक्स्टमा जाउँ हजुर। यो गुरुलाई छिटो जानु पऱ्यो हो।
सरको असल डबल टाइम भयो, 20 मिनट थियो, 40 भइसक्यो।
सरी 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 सरी, माफ चाहन्छु हजुर। अब यसो गर्छु हजुर, अब ओके ओके ओके। अब कसरी गऱ्यो भने म छोट गराउँछु, मलाई कसरी टाइम म आफै हेर्ने पर्ने हो, माफ पाउँ, माफ पाउँ हजुर, आफै गर्ने मान्छे माफ पाउँ हजुर। अब मलाई छोट्याउँछु यसलाई। उनीहरूले कसरी गरे त पिस बिल्डिङ कसरी गरे त भन्दाखेरि उनीहरूले चाहिँ आइपिएफ सेटअप गरे है, आइपिएफएन सेटअप गरे, विभिन्न ठाउँमा विभिन्न ग्रुपमा सेटअप गरे। त्यसपछि चाहिँ रेगुलर मिटिङहरू सुरु गर्न थाले, एक्टिभिटिजहरू बढाउन थाले, स्कुलमा गए, पिस पार्क बनाए, हेल्थ क्याम्प चलाए, अनि सेलिब्रेसन अफ रिलिजियस हलिडेजहरू गरे, थुप्रै कामहरू यसरी उनीहरू काम गर्दै गर्दै गए। र एचिभमेन्ट चाहिँ के हो त भन्दाखेरि सबैमा आफ्नो कन्फिडेन्स बढ्यो है, यो राम्रो कुरा रहेछ। कम्युनिटीले पनि सहायता गर्यो, रिलिजियस लिडरले पनि सहायता गर्यो, सबैले मद्दत गरेर चाहिँ नि यो उसलाई एउटा इन्टरकनेक्ट गर्नलाई चाहिँ यसले ठुलो भूमिका खेल्यो। त्यसै कारणले त्यसको परिणामहरू हेरेर आज पनि आइपिएफएनको अत्यन्त आवश्यकता छ, किनभने एक ठाउँमा एकचोटि एकचोटि गरेर मात्रै पुग्दैन, यो लामो सधैँ गरिराख्नुपर्ने भएको हुनाले हामी सबैले सब मिलेर यसलाई अगाडि बढाउनु पर्दछ भन्ने मेरो एउटा। अब अर्कोमा जाउँ त हजुर, यो त गाह्रो छ। अब यो कुरा चाहिँ फेरि अब मैले टाइम धेरै लिएँ जस्तो लाग्यो, अब मलाई 5 मिनट दिन्छु है।
होइन, अर्को पटक 1 घन्टा दिनुपर्छ तपाईँलाई।
हो, अब म 5 मिनट लिन्छु हजुर। अब फेरि अब के गर्ने त भन्दाखेरि होइन मिडिया होइन अर्को अगाडि हजुर, मिडिया टूको हजुर, मिडिया इन्गेजमेन्ट विथ आइएफडी। अब यो असाध्यै गाह्रो कुरा हो यो, हेर्नुहोस् how the news media perceive religion हो, यो मैले भनिराख्नै पर्दैन, राम्रो दृष्टिकोणले उनीहरूले पर्सिभ गर्दैन, पटक्कै मिडियाले रिलिजनलाई राम्रो दृष्टिकोणले पर्सिभ गर्दैन। अब उनीहरूले के भन्छ त, पत्र के ठुलो एउटा किताबमा के भन्छ मिडियालाई, नरिसाउनुहोस् है, यो मैले भनेको होइन है, मैले पढेर ल्याएर राखेको कुरो तपाईँहरूलाई पस्केको मात्रै हो, नेगेटिभ पोजिटिभ दुइटै छ, यो हामीले लिनुपर्छ, हामीले अध्ययन पनि गर्नुपर्छ। त्यस कारण मिडियालाई लेखकले के भन्छन् त, यसो फियर भेन्डर भन्छन्, मान्छेलाई डर त्रास देखाएर तिमीहरू हाम्रो न्युज छाप्ने भनेर भन्छन्। हेर्नुहोस् कति कुरो सत्य हो थाहा छैन। त्यसपछि के हुन्छ, यसले मान्छेलाई डराइदिन्छ, सेन्सरलाई क्रिएट गराइदिन्छ। अनि के हुन्छ त भन्दाखेरि उसको रिडर चाहिँ उसको मोर एट्र्याक्ट हुन्छ, पोलिटिकल लिडरहरूलाई सहायता दिन्छ, एक्टिभिस्टहरू उसको पछि लाग्छ, लयरहरू पछि लाग्छ, उसको त व्यापार भयो, तर उसले डिभाइड गरेको कुरा त कसैले हेर्दैन नि त। त्यसै कारणले डर त्रास देखाएर चाहिँ मिडियाले काम गरिरहेको छ। दोस्रो के भन्छ त भने मिडिया are never neutral हो, थाहा छैन, न्युट्रल मिडिया कहिले पनि हुँदैन है, मिडिया नेभर न्युट्रल है। ओके, त्यसै कारणले गर्दा यी सबै कुरा गर्दाखेरि अब यो विभिन्न कुराहरू छन्, मिडियाले चाहिँ नि सजिलो गाह्रो कुराहरू र अन्तमा जे भए पनि एक्सेस भनेको मिडियाबाटै छ। You are great heroes हो मिडियाहरू है। त्यसै कारणले आजको यो 21 शताब्दीको बेलामा चाहिँ नि के भन्छ त भन्दाखेरि मिडिया प्रोफेसनललाई चाहिँ नि truly identify themselves as a fourth estate भनेको कारण पनि त्यही हो। त्यसै कारणले यी कुराहरूमा तपाईँले हामीलाई सहयोग गरिदिनुहोस् भनेर भनेको छु। मलाई यो धेरै छोटो भयो मेरो लागि है, मेरो लागि थुप्रै समय मैले भनेको थिएँ, तर 20 वर्ष के अरे टाइम कम भएको हुनाले म यसैमा अन्त गर्न चाहन्छु। र अन्तमा मैले के भन्न चाहन्छु, हामी क्वेसन एन्सर पनि छौँ होला भनेदेखि तिनवटा इस्युहरूलाई चाहिँ ध्यान दिइदिनुहोस्। रिक्वेस्ट, यो पनि मैले कहीँबाट लेखेको हो। Do not manipulate the truth, है, सत्यलाई नबङ्गाइदिनुहोस्, साँचो कुरा जे छ त्यही राखिदिनुहोस्। Do not misrepresent others, अर्को बारेमा तपाईँ नबोलिदिनुहोस्। त्यसपछि इरेस्पोन्सिबल जर्नलिजम नगरिदिनुहोस्। यो हाम्रो तिनवटा अनुरोध मात्रै हो। यो चाहिँ नि ठुलो ठुलो धार्मिक गुरुहरूकै कोट हो यो। र मैले तपाईँलाई रिक्वेस्ट के गर्छु त भनेदेखि, in case of conflict, convert it as a cooperation. कन्फ्लिक्टको समयमा त्यसलाई कोअपरेट गरिदिनुहोस्, कन्ट्रोभर्सी आयो भने त्यसलाई कन्स्ट्रक्टिभ डायलगमा परिणत गरिदिनुहोस् र क्राइसिस आयो भने त्यसलाई सेलिब्रेसनमा लगिदिनुहोस्। यो मेरो तपाईँहरूप्रति ठुलो निवेदन हो। यति भन्दै म यहाँ पछि छलफल गर्छु। यो लामो छ है, मेरो प्रेजेन्टेसन चाहिँ लामो छ, नेक्स्ट टाइम फेरि बसौँला। धन्यवाद। म यहाँबाट नउभिकन, यहाँबाट तल नझरिकन मैले के भन्छु त भनेदेखि, अब गुरुलाई एक।